बा, तिमी कमजोर परिवारमा हुर्क्यौ या भनौँ दुःखको परिवारमा हुर्क्यौ। तिम्रो चाहना के छ? सन्तान जन्मायौ, सन्तान हुर्कायौ, या भनौँ सन्तानलाई अग्रगामी त्यो छलानसम्म छाल्न सक्षम बनायो। तिम्रो चाहना के छ बा? सोचेछौ कहिले? छोरा हिजो काखैमा हुर्केको छोरा आज 23 वर्षे लाठो भएको छ। तिमीले केही चाहना दर्शाएको छैनौ या भनौँ तिमीले केही इच्छै दर्शाएको छैनौ। हुन त तिमीले पनि त्यही पिँढीमा हुर्केर होला, सकेनौ होला, हजुरबुवाले त्यो तिमीलाई त्यो वातावरण दिएनन् होला, तर मलाई त तिमीले त्यो वातावरण दिएको छौ नि बा। यो 21औं शताब्दीमा मलाई भरपुर शिक्षा दिलाएको छौ, मलाई भरपुर दीक्षा दिलाएको छौ। आफूले सकेको खाएर या भनौँ आफूलाई नपुगेको बचाएर मलाई खिलाएको छौ। आमाको लागि तिलरी, बहिनीको लागि बुट्टे चोली अनि मलाई दौरा सुरुवाल पनि दिलाएको छौ। तिम्रो फाटेको ढाका टोपी कसले सिलाउने? बहिनीले? होइन नि बा, बहिनी त पराई घरमा जान्छ। बहिनीले आफ्नो घरबार सम्हाल्नुपर्छ। आमाले जसरी तिम्रो घरबार सम्हालेकी छिन् उसरी घरबार सम्हाल्नुपर्छ। बहिनीले सक्दिन बा। तिमीले सोचेको छौ छोराको सक्षमता कति छ, या भनौँ तिमीले दिलाएको त्यो दक्षता अथवा भनौँ तिमीले दिलाएको त्यो शिक्षाले छोराको दक्षता कति छ तिमीले बुझ्न सकेका छैनौ, या भनौँ तिमीले आफ्नो इच्छा दर्शाउनै सकेका छैनौ। छोरा आफ्नो कदमबाट नर्सरी, एलकेजी, युकेजी हुँदै 10सम्म पढेर 12सम्म मेहनत गरेर भर्सक ब्याचलर पनि गरेर पढाइ मुलुक छिर्यो। दुखेछ नमान्नु बा, तिमी एउटै मुलुकमा हुर्क्यौ, म एउटै मुलुकमा हुर्केँ। मुलुकका भद्रा भोलाजमीहरूले आफूलाई ताने, आफ्नो आफन्तीलाई ताने, मलाई तान्न सकेनन्। तिमीलाई छोडेर यहाँ पराई मुलुकमा आउनु परेको छ। तिम्रो 10 नङ्ग्रा अझै खियाउन लाएर म पराई मुलुकमा आउनु परेको छ। तर दुःख बुझिदेऊ न, मेरो नसकुला तर आफ्नो दुःख बर्साइदेऊ न। मैले पनि त केही बुझ्न सकौँला, मैले पनि त केही जुझ्न सकौँला। तिमीले जति दुःख नसकुला बा, मलाई त्यो उत्तर प्रगतिको केही कामना छैन। बस यति मनमा छ, तिमीले तिम्रो सुख दर्शाइदेऊ न, तिम्रो इच्छा दर्शाइदेऊ। के खान मन लागेको छ त्यो खाने कुराको नाम दर्शाइदेऊ, के लाउन मन लागेको छ त्यो लाउने कुराको नाम दर्शाइदेऊ। तिम्रो खुसी दुःख अनि तिम्रो साथसँगै तिम्रो इच्छा पनि दर्शाइदेऊ। मनले अतेसो मान्दा ए छोरा फलानु कुराको कमी भयो, परिवारमा यस्तो कुराको कमी भयो भन्दै दुःख बर्साइदेऊ न। आमाले सातौँ सात वर्ष या भनौँ म जन्मेदेखि मैले त्यो बुट्टे चोली फेरेको देखेको छैन। तिम्रो ढाका टोपी जन्मिँदादेखि देखेको तिमीले अहिलेसम्म फेरेको छैन। बहिनीलाई मलाई भरपुर शिक्षा दिलाएको छौ, दीक्षा दिलाएको छौ, तर तिमीले आफ्नो इच्छा देखाएको छैनौ। किन बा? गुन्द्रीमा सुत्न उति सजिलो हुन्छ? मलाई डसनामा सुताएर तिमीलाई त्यो गुन्द्रीमा सुत्न उति सजिलो हुन्छ? मलाई क्याप टोपी दिलाएर त्यो फाटेको ढाका टोपी पछाडि फर्काउँदै लुकाउन उति सजिलो हुन्छ? मलाई थाहा छैन, मैले भोगेको छैन। तिमीले फाटेको ढाका टोपी लगाउँदा मैले डिसी क्याप लगाएको छु। तिमीले हलो गर्न नपाउँदा मैले स्क्रिन टच मोबाइल चलाएको छु। तिमीले हलो गर्न नपाउँदा मैले स्क्रिन टच मोबाइल चलाएको छु। आमाले त्यो रानी हार या भनौँ तिलरीको सम्म आवाज नपाउँदा मैले घाँटीमा गुच्चीको लकेट अनि पखेरीमा गुच्चीको बेल्ट लगाएको छु। बा त्यसमा तिम्रो मेहनत बढी छ, तिम्रो दुःख बढी छ, तिम्रो हताश बढी छ, तिम्रो दुःख पनि बढी छ, म मान्न सक्छु। तर यति भनिदेऊ, तिम्रो खुसी के छ, तिम्रो दुःख के छ? छोरा वर्षक थोरै भयो नि कमाउने भएको छ, थोरै भयो नि जमाउने भएको छ, 20 कमाउला तर 100 पठाउने भएको छ। ए बा, तिमीले हलो जोत्दा हातको 5 औँलीमा ठेला उठेको मैले देखेको छु। आमाले छिमेकीको धान ठडाउँदा हातको हत्केलामा त्यो धानको टुसा छिरेको मैले देखेको छु। दुःख थोरै भए पनि बुझेको छु बा। ए बा, अब तिमी ढुक्क बस्नु, मैले जस्तै गरी इच्छा दर्शाउनु। ए त्यो 300 को स्वेटर जो कहिले लगाउँछ, म 700 को कोरियन स्वेटर लगाउँछु भन्दा तिमीले 3-3 दिन गएर छिमेकीको धान ठडाएको मैले देखेको छु। अब तिम्रो पालो। ए छोरा फलानु ठाउँमा छ, छोरी फलानु ठाउँमा छ, म योपालि यस्तो लगाउने हो, 7000 को त्यो जुत्ता छोडिदे, म 70,000 को जुत्ता लगाउने हो। म इच्छा त्यागिदिन्छु बा। यता आइफोन साइफोन मलाई केही मतलब छैन, तिमीलाई 70,000 को टी सर्ट म दिलाउन सक्छु, तिमीलाई 30,000 को जुत्ता म दिलाउन सक्छु। मेरो के छ र बा, तिमीले जन्मिँदैदेखि दुःख भोगेर भए पनि मलाई सुख दिलाएका छौ, मलाई सुख भोग्न सिकाएका छौ, दुःख भोगेको छैन। बस बा, तिम्रो खुसी दर्शाइदेऊ, आमाको दुःख दर्शाइदेऊ, परिवारको थोरै भए पनि जिम्मेवारी मेरो काँधमा बर्साइदेऊ, म बोक्न सक्छु, यति थाहा छ। आँखाले मोल तोड्दा कस्तो हुन्छ, आँखाले मोल तोड्दा कस्तो हुन्छ। तिमीले म त्यो पराई मुलुकमा जाने बेलामा एयरपोर्ट छिर्नु अगाडि मलाई लुकाउँदै त्यो आँसु पुछेका थियौ, मैले देखेको थिएँ। तिमीले लुकाउन खोज्यौ भरपुर, मैले देखेको थिएँ। आमाले खुसी खुसी मेरो अगाडि आँसु दर्शाइन्, तिमीले दर्शाउन सकेनौ, मैले देखेको थिएँ। मनमा तिम्रो पनि जागेको थियो होला, ए बाबु धेरै प्रगति गर, म छु यता, केही चिन्ता नगर। ए बाबु धेरै प्रगति गर, म छु यता, धेरै चिन्ता नगर। वर्ष पढ, कमाए जमाए त्यो मतलब छैन, तर आफ्नो प्रगति गर। मेरो के छ र, मेरो को छ र? एउटी बुढी छे, एउटा तँ छस्, बाहिर बाहिर भरपुर जमाएर गर। हुर्काको केरी साथैमा बोडी, बसौँला हामी दुई बुढाबुढी। प्रगति गर्नु पराई मुलुकमा, फर्केर आउनु बाबुआमा सोची। रङ्गिनमा उतै नभुलिदिनु, बत्तीमा उसकै नझुलिदिनु। प्रगति यता सारेर आउनु, नेपालमा घरबार बारेर आउनु, यति तिम्रो चाहना हो, मलाई थाहा छ। मनाका भावलाई टुटाएर लानु, जोडिने सबलाई जोडाएर लानु, छुटिने जति हाइहाइए सोची, छुटिने जतिलाई पराई लागि। मनको यता सलाइमा कोरी, प्रगतिको दियोमा बाली। खुर्केको खुर मनमा राख, सम्झेको मुलुक मनमा राख। नेपाल तिम्रो जन्मभूमि, पराई मुलुक कर्मभूमि। मनमा माया नेपालको राख्नु, मनमा माया परिवारको राख्नु, मेरो चाहना उति छ। प्रगति धेरै गरेस्। मैले खुसी खुसी पठाएको या भनौँ माला लगाएर पठाएको घाँटीमा मैले भोलि कात्रो त्याग्नु नपरोस्, मेरो चाहना उति छ। बा बोलेको म बा बोलेको। मनको आश के छ मेरो नसोच्नु, आफ्नो पुरा गर्नु। आफू 100 कमाएर मलाई 80 नपठाउनु, 80 आफू खानु, 20 आफू राख्नु, तन्दुरुस्त बस्नु, ढुक्कसँग बस्नु। रातिको काम गर्छस् रे, आफू तन्दुरुस्त बस्नु। खाना पकाउन भ्याउँदैनस् रे, बाहिर भए पनि खाएर बस्नु। 100 कमाउलास् 10 पठाउनु, 10मा हामी गुजारौँला, 90मा त खुसी रहनु, मेरो उति हो। बा, मनको भावलाई तिमीले कसरी व्यक्त गर्छौ? बा रुन्छन्, बा कराउँछन्, तर चिच्चाट मैले सुनेको छैन, अत्यास मैले सुनेको छैन। बाको शब्द होला सायद, तर म आफै बग्छु। ए आँखालाई त्यो दृष्टिविहीन या भनौँ अन्धकारमा राख्दा कस्तो होला? मनको सोचलाई मनको भावमै दबाई राख्दा कस्तो होला? सोचेको छौ?
मैले सोचेको छु। गुन्द्रीमा सुत्छन्, गुन्द्रीमा उठ्छन्, डस्नाको भर छैन, राडीमा सुत्छन्, गुन्द्रीमा सुत्छन्, गुन्द्रीमा उठ्छन्, डस्नाको भर छैन, राडीमा उठ्छन्। मनको भावलाई अँगाली राखे, परिवारको सुख सङ्गाली राखे। बाले कहिले मेरो अगाडि दुःख नै खोलेनन्, मैले यता आँसु बसाली राखेँ, मैले यता आँसु बसाली राखेँ। सक्यो।